हुन्छ, हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। आज पनि हामी कोरिन्थीको पुस्तकबाट फेरि हेर्नेछौँ। हामीले एक अध्यायदेखि हेर्दै आएका थियौँ र क्रिसमस आएका केही हप्ता हामीले जन्मदिन अर्थात् येशू ख्रीष्टको जन्मदिनको सम्बन्धमा हामीले त्यो भविष्यवाणी लिएर हेर्दै थियौँ भने गत हप्तादेखि हामी फेरि कोरिन्थीमै फर्केका छौँ। कोरिन्थीको पुस्तक कति अध्याय त? 7 अध्याय। 7 अध्यायमा के को विषयमा छ भन्नुहोस् त? विवाहको विषयमा। अब कुनै पनि असल कुरा थाहा पाउनुभन्दा अगाडि पहिला खराब कुरा थाहा पाइयो भने चाहिँ असल कुरा चाहिँ कति असल रहेछ भन्ने कुरा पत्ता लाग्छ, होइन त? त्यसले गर्दाखेरि पावलले 6 अध्यायको 12 पददेखि तलतिर चाहिँ व्यभिचार सम्बन्धी उनले शिक्षा दिँदछन् कोरिन्थीको मण्डलीलाई। अनि पावलले यो पत्र लेख्नुभन्दा पहिला पनि हामीले 5 अध्यायको 9 पदमा हेर्छौँ भने हामी त्यहाँ देख्छौँ कि मैले मेरा पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको सङ्गतै नगर्नु भनेर पहिल्यै लेखिसकेको छु भनेर उनले भनेका छन्। यसबाट हामी के देख्छौँ भने व्यभिचार सम्बन्धी उनले पहिल्यै लेखिसकेका छन् कि मण्डलीमा व्यभिचार हुनु हुँदैन। मण्डलीमा भन्दाखेरि व्यभिचार गर्नेहरू जति पनि मण्डलीमा छन् भने मण्डलीले त्यस्ता व्यक्तिहरूलाई चाहिँ अनुशासनमा राख्नुपर्छ। सम्भवतः उनीहरूलाई सम्झाएर बुझाएर उनीहरूले अझ पनि अगाडि बढ्दैनन्, आफ्नो पाप क्षमालाई प्रस्ताव गर्दैनन्, प्रस्ताव मान्दैनन्, प्रभुबाट पाप क्षमा माग्दैनन् र अझ निरन्तर त्यही काममा लागिरहेको छ भने त्यस्तालाई मण्डलीबाट निकालिदिनु। व्यभिचार गर्ने अनि समाजमा आफ्नो नाम पनि कलङ्कित बनाइसकेकाहरू तर मण्डलीमा निरन्तर आइरहेका छन् र उनीहरू त्यही काम गरिरहेका छन् भने प्रभुकोबाट प्रभुको वचनमा केही परिवर्तन छैन, यस्तालाई मण्डलीबाट निकालिदिनुहोस् ताकि अन्त्यको दिनमा उनीहरूको आत्मा बाँचोस्। मण्डलीबाट निकाल्नु भनेको प्रभुबाटै निकाल्न सक्ने हामीमा अधिकार छैन किन, तर मण्डलीमा चाहिँ किन उनीहरूमा उसको कारणले गर्दाखेरि अर्कोले पनि गर्ला, अर्कोले गर्दा मण्डली भोलि भ्रष्ट होला कि। जुन मण्डलीमा व्यभिचारको प्रवेश छ भने व्यभिचार गर्ने विश्वासीहरू कोही छन्, त्यो ठाउँमा अगुवालाई पनि हुनसक्ला भने त्यो मण्डलीका अरू विश्वासीहरूलाई पनि उत्साह पो मिल्छ कि गलत काममा। त्यसले गर्दा त्यो नहोस् भनेर चाहिँ मण्डलीबाट चाहिँ केही समय निकाल्ने, ताकि उसले एक दिन गएर प्रभुमा मैले पश्चाताप गरेँ, मण्डलीको भित्र पनि पाप गरेँ र प्रभुको भित्र पनि पाप गरेको छु भने पश्चाताप गरेर मण्डलीमा आउँदा ठिक छ, उसलाई स्वीकार्य हो। तर ऊ निरन्तर त्यही काममा लागिरहेको छ भने चाहिँ त्यस्तो मान्छेलाई मण्डलीमा नराखेको राम्रो भन्ने कुरा हामी देख्छौँ, होइन? मण्डलीमा भ्रष्टाचारी छ, भ्रष्टाचारै मात्रै गरिबस्छ भने त्यस्तालाई पनि सायद हामीले अनुशासनमा राख्नुपर्छ कि, होइन? त्यसले गर्दाखेरि पावलले 6 अध्यायमा गएर विश्वासीहरूको बिचमा मुद्दा मामिला, कोरिन्थीको मण्डलीमा हर प्रकारका कुराहरू थिए, सबै कुरा थियो मण्डलीमा। विश्वासी टन्नै टन्नै थिए। मण्डलीमा विश्वासी सङ्ख्या धेरै हुँदैमा त्यो मण्डली आशिष भन्ने कुरा हुँदैन। समस्याको थुप्रो पनि हुनसक्छ नि। समस्या त सबै मण्डलीमा हुन्छ, नहुने किन हामी संसारमा छौँ, मान्छेहरू हौँ, समस्या भइ नै हाल्छ। त्यसले गर्दा सङ्ख्या देख्दैमा मण्डली पुरा आशिष, प्रभु धेरै आशिष दिनुभएको छैन, मक्ख नपरे हुन्छ। यदि प्रभुले सङ्ख्यामा वृद्धि दिनुभएको छ भने त्यस सङ्ख्यालाई प्रभुमा चेलापनतर्फ अगाडि डोर्याउने पनि काम हामी गर्नुपर्दछ। विश्वासीहरू गत महिनाभन्दा अहिले महिना कतिको प्रभुमा अगाडि बढेको छ, गत वर्षभन्दा अहिलेको वर्ष कति प्रभुमा अगाडि, त्यो पनि त ठुलो कुरा हो नि। यदि त्यो छैन भने सङ्ख्या मात्र बढेर कुनै पनि बेला फेरि घट्न पनि सक्छ, त्यो ठुलो कुरा होइन। सङ्ख्या वृद्धि हुँदैमा मण्डली वृद्धि भएको आशिष भएको होइन। ज्यान मोटाउँदैमा त्यो चाहिँ आशिष पाएको मान्छे होइन, रोगको भारी हो त्यो। विचार गर्नुपर्छ, एक्सर्साइज गरिहाल्नुपर्छ। त्यसले गर्दा सङ्ख्या वृद्धि हुँदैछ मण्डलीमा भने हामी अगुवाहरूलाई चुनौती कि हामी अगुवाहरूले चाहिँ मण्डली विषयमा चाहिँ शिक्षामा अगाडि बढाएका छौँ कि छैनौँ, प्रभुमा अगाडि बढाएको छ कि छैन, त्यो कुरा हामीले याद गर्नुपर्छ, होइन? त्यसले गर्दाखेरि 6 अध्यायमा हामी देख्छौँ पावलले व्यभिचार सम्बन्धी त्यहाँनिर शिक्षा दिएका छन् कि मण्डलीमा व्यभिचार गर्नेहरूलाई मण्डलीले चाहिँ सहन गरेको थियो। कुनै पनि त्यस्तो केही पनि अनुशासन नै गरेका थिएन। मण्डली त एक प्रकारको छाडापन थियो। अनि पावलले भन्छन् तिमीहरूको बिचमा व्यभिचार छ, यस्तो खालको व्यभिचार कि अन्य जातिको बिचमा पनि नहुने खालको व्यभिचार छ। अनि त्यसै गरिकन कोरिन्थीको सहरमा एक प्रकारले हेर्दाखेरि छाडा जीवन जिउनेहरू धेरै थियो, किनभने त्यहाँनिर एफ्रोडाइट भन्ने मन्दिर पनि थियो, एफ्रोडाइट देवीको मन्दिर पनि, जसलाई प्रेमकी देवी पनि भनिन्थ्यो। अनि त्यहाँनिर हजारजना वेश्यावृत्ति गर्ने मान्छेहरू त्यहाँनिर, पुरुष पनि वेश्यावृत्ति गर्ने, महिला पनि। अनि त्यहाँनिर सहरैभरि उनीहरू फिजिन्थे बेलुकी पख, अनि सहरैभरि गएर त्यहाँनिर व्यभिचार गर्ने। त्यसले गर्दा कोरिन्थीको सहरमा व्यभिचारलाई खासै अनौठो कुरा मानिने थिएन, नर्मल लिन्थ्यो, साधारण जीवन नै भनेर मानिन्थ्यो। अनि ती मण्डली, ती मन्दिरमा भएका ती पुरुष अथवा स्त्रीहरू जति पनि त्यहाँनिर थिए वेश्यावृत्तिमा काम गर्नेहरू, तिनीहरू चाहिँ गएर सहरभरि गएर त्यहाँ भएका ती होइन पाहुनाहरूदेखि लिएर त्यहाँ विदेशबाट आएका टुरिस्टहरूसँग गएर सम्बन्ध गरेर त्यहाँ गएर अनि त्यहाँदेखि कमाएको पैसा मन्दिरमा लग्छ। त्यसले गर्दा उनीहरूको उनीहरूको धर्मले नै, उनको देवीले नै त्यो मान्यता दिएको थियो। अनि सहरैभरि अनि जवान केटाकेटीहरू पनि, तिम्रो कतिवटा गर्लफ्रेन्ड छ मेरो, तिम्रो मेरो छैन भनेर नि लाएर लाजै मतो भनेर भन्ने चलन थियो। मलाई पनि एकजना साथीले एकचोटि भनेको थिए, तिमी त लाटै रहेछौ भनेर। किन भनेको, यो 17 वर्ष पुगिसक्यो, 18 वर्ष पुग्यो, अझै पनि गर्लफ्रेन्ड छैन अरे भनेर हाँस्दै थियो त्यो साथी। उसले मलाई खिल्ली उडाएको, तर मलाई खिल्ली उडाएको होइन, उसको चाहिँ फेरि एक ठाउँमा गएर बस्यो, त्यहाँ एउटा गर्लफ्रेन्ड हुन्छ, त्यहाँबाट सरुवा भएपछि त्यो गर्लफ्रेन्ड भयो, अब अर्को नयाँ ठाउँमा चाहिँ नयाँ बनाइ नै हाल्ने, फेरि विश्वासी नै हो, यस्ता पनि थिए। अनि कोरिन्थको मण्डली जतिवटा धेरै गर्लफ्रेन्ड भयो, जतिवटा धेरै स्त्रीसँग सम्बन्ध राख्यो, त्यो चाहिँ एकदमै बहादुर, एकदमै पुरुष भनेर मानिलिने चलन पनि थियो। त्यसले गर्दाखेरि त्यो खालको परिस्थिति अनि एक प्रकारले सेक्सुअली एकदमै यो यौन सम्बन्धमा चाहिँ एकदमै छाडा जीवन जिउने चलन थियो त्यो सहरमा। कोरिन्थ सहरमा त नभइकन ती ग्रिक भाषा जति पनि ठाउँमा बोलिन्थ्यो, अनि विशेष गरी कोरिन्थको सहर झन् एकदमै एकदमै त्यसको लागि एकदमै प्रचलित थियो। त्यसले गर्दाखेरि त्यहाँ अनि त्यो खालको वातावरण थियो। अनि मण्डलीमा पनि एक प्रकारले त्यो कुराहरू कता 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 मण्डलीमा पनि भित्रिएको थियो। अनि त्यसले गर्दा पावलले भन्छ मण्डलीमा त्यस्तो हुँदैन। अनि त्यहाँनिर दुई प्रकारको शिक्षा दिने दर्शनशास्त्रीहरू थियो, एउटा चाहिँ इपिकुरियनहरू भन्ने, जसले चाहिँ भन्थे शरीरमा चाहिँ खाने पिउने मोज गर्ने मर्ने हो, शरीरले मागेको कुरा सबै दिनुपर्छ शरीरलाई, त्यही हो जिन्दगी भनेर एकदमै त्यो प्रचार गर्ने त्यो खालको एउटा ग्रुप थियो। किन खानुपर्छ होइन, जवानी उमेरमा चाहेको कुरा त भोग गर्नु परियो नि, बुढेसकालमा के गर्नु, जवान उमेरमा हो नि भन्ने खालको एउटा थियो। अनि अर्को चाहिँ होइन, छोरी मान्छेलाई अथवा स्त्रीले त छुनु पनि हुँदैन, जति सक्छ तिमीले आफूले आफूलाई एकदम अनुशासनको जीवन दिनुपर्छ। यो यौन सम्बन्धको गर्ने, यहाँसम्म कि विवाह गरिसकेका पुरुष स्त्रीको पनि छुनु हुँदैन, एकअर्कालाई छुट्टेर बसे अझै राम्रो भन्ने खालको शिक्षा पनि थियो। स्टोइक भन्नेहरू। अनि एकदमै जेमा पनि मनोरञ्जन, एकदमै रमाइलो आनन्द त शरीरले होइन, सबै कुराबाट वञ्चित भएर एकदमै साधारण, एकदमै शुद्ध, एकदमै एक्लो जीवन जिएको चाहिँ अति राम्रो भन्ने खालको शिक्षा थियो। त्यसले गर्दाखेरि पनि त्यतिखेर यी दुई शिक्षा भएका हुनाले गर्दाखेरि अनि यी कुराहरू कता कता मण्डलीमा पनि प्रवेश गराएको थियो। अनि मण्डलीमा पनि विवाह गरेकाहरू एक अर्कामा कोही छुट्टिएर बस्ने, कोही चाहिँ मजाले व्यभिचार गर्दै हिँड्ने, कोही दुई तिनवटा श्रीमती ल्याएर हिँड्ने पनि, यी सबै कुरा भएको हुनाले पावलले आउँछ कि कोरिन्थमा चाहिँ एउटा पेट खानाको लागि, खाना पेटको लागि भन्ने खालको। त्यसले गर्दा शरीरले यदि यौन इच्छा चाहन्छ भने त्यो पुरा गर्नै पर्छ। अहिले संसारमा पनि भने जस्तो होइन, घाँस बाँस कपाससँग यौन पनि चाहिन्छ, यो अभिन्न अङ्ग भनेर लिए यो अलिक गलत कुरा हो, बाइबलले कहिले पनि यसलाई मान्दैन। यौन यो मानिसमा हुने एउटा अपोजिट सेक्स हुँदैन, पुरुष र स्त्रीमा हुने यो चाहिने कुरा हो, तर यो त्यसको लागि पनि एउटा बाइबलले भनेअनुसार मापदण्ड छ। एकजना पुरुषको लागि एउटा स्त्री, एउटा स्त्रीको लागि एउटा पुरुष, त्यहाँभन्दा बढी पनि विवाह पछाडि, त्योभन्दा अगाडि नै यदि सम्बन्धका कुराहरू हुन्छन् र विवाह पछाडि पनि आफ्नो श्रीमती र श्रीमानदेखि बाहेक अरूसँग सम्बन्ध हुन्छ, अरूकै सपनामा डुबी हिँड्छ भने घरमा त फाटो जहिले बुढाबुढीको भेट हुने बित्तिकै झगडा पर्छ। अनि यो पनि गलत। श्रीमान श्रीमतीलाई, श्रीमती श्रीमतीलाई, किनभने परमेश्वरले आदमको करङ नै झिक्नु भयो भएन मलाई थाहा छैन, तर आदमको साइडबाट यतापट्टिबाट केही कुरा यस्तो निकाल्नु, सायद डिएनए अथवा के हुनसक्छ, त्यो निकालेर परमेश्वरले एउटा स्त्री बनाउनु भयो। कहाँबाट? आदमबाटै। त्यसले दुईटा जब मिल्छन् अनि मात्रै पुरा शरीर हो। त्यसले पुरुष र स्त्री पनि विवाहपछि एक हुन्छ, दुईटा होइन। त्यो हो नि त खासमा बाइबलमा भन्छ। त्यसले गर्दा आफ्नो शरीर आफ्नो शरीरसँग टाँसिने हो, तर अरूसँग अर्को शरीर पनि टाँस्नु भने व्यभिचार हो। आफ्नै शरीरको विरुद्धमा, आफ्नो श्रीमतीको विरुद्धमा, आफ्नै शरीरको विरुद्धमा पाप हो। त्यसले गर्दा व्यभिचार चाहिँ बाइबलले एकदमै स्ट्रिक्टली बन्देज गरेको कुरा छ, होइन? त्यसले गर्दाखेरि शरीर खाना पेट, खानाको लागि खाना पेटको होइन, यो पेट र शरीर दुवै नै भोलि गएर नाश हुने हो, होइन र? पेट पनि नाश हुन्छ, खाना पनि नाश भएर जान्छ, तर शरीर त परमेश्वरको मन्दिर हो, जसले प्रभुलाई चिन्छ। त्यसले त्यो शरीर त मऱ्यो भने फेरि बौरी उठ्ने हो नि त। त्यसले गर्दा त्यो शरीर महिमित हुने शरीर हो नि त। त्यसले गर्दा त्यसमा चाहिँ त्यो शरीर ख्रिस्टको अङ्ग हो, ख्रिस्ट शिर हुन्छ र हामी अङ्ग प्रत्यङ्ग हौँ त्यस शरीरका पनि। अनि त्यो ख्रिस्टको शरीरमा हामी सदस्य भएर अनि त्यही शरीरलाई लिएर व्यभिचार गरेर अन्त व्यभिचार गर्नु भनेको चाहिँ गलत कुरा हो। किनभने पावलले 6 अध्यायको यहाँ 18 देखि भन्छ, व्यभिचारदेखि अलग बस, नेपालीमा अलग भनेको छुट्टिएर बस, परै बस। तर अझ इङ्ग्लिसमा त फ्ली भनेको छ, फ्ली अथवा भाग, भाग, भाग। फ्ली भनेको ए आगो जब अगाडि आउँछ अनि आगोले पोल्ने बित्तिकै झट्ट निकाले जस्तै व्यभिचारदेखि त भाग, तिमी जति सक्छौ त्यति टाढा भाग। फ्ली, भाग, अलग्ग बसेन, टाढा बसेर हेर भन्नु खोजेको होइन, भाग भनेको छ। जाँड रक्सी मद्यपान गर्नेहरूबाट पनि त्यस्तै खासमा अलग्ग बसेर तिनीहरूले खाएको हेर्न त भइहाल्छ, सँगै बस्नु होइन, सबै त्यसको छेउछाउमै नबस्नु, भाग्नु भने जस्तो। के गर्दा व्यभिचारदेखि त भाग भन्छ बाइबलले, नजिक बस्नु पनि होइन, हेर्दैमा के होला र भन्न है, त्यो पनि गलत कुरा। भाग हेर्दै गएपछि त्यो यहाँनिर छाप बस्छ, छाप गएपछि बेला बेला चाहियो भने त्यो सम्झना सम्झना आएपछि त्यहाँ मनगढन्ती हुन थाल्छ, मन होइन चिन्तन बनाउनु, त्यहाँदेखि बिस्तारै बिस्तारै त्यहाँदेखि इच्छा जान सक्छ। हिजो एउटा मैले एकजनाले भन्दै थियो, सेकुलर गीत सुन्ने कि नसुन्ने भन्ने विषयमा एकजनाले बोलिरहेको छ, सुन्ने कि नसुन्ने, एकजना बोल्ने सुन्दामा के हुन्छ र होइन र सेकुलर गीत सेकुलर फिल्म हेर्ने कि नहेर्ने भने जस्तो टाइपको। अनि ती पास्टरले भने अब छोटो उत्तरमा भनौँ भने हुँदैन भन्छु म, यदि हेर्नु तपाईँले बात गर्नु त्यसको लागि छ, किनभने त्यो हेरेपछि त हेर्दामा के पनि हुँदैन खासमा, तर हेरेर यहाँ छाप बस्छ क्या, अनि छाप बसेपछि त्यसले यहाँ रेकर्डिङ हुन्छ, अनि मन लाग्यो त्यो घरिघरि याद आउँछ, अनि याद आएपछि जतिखेर पनि त्यो घरिघरि याद आएपछि कता कता त्यहाँ मन जान्छ। त्यसले गर्दा सेकुलर फिल्म हेर्नै नहुने होइन, हेर्दा केही पनि बिग्रिँदैन, तर हेर्दैपछि त्यहाँ भएर त्यसले काम गर्छ, त्यसले नहेर भनेको कारण त्यो हो नि त। त्यसले गर्दा जति भन्नु लाग्दैन कतिलाई हेर्दैमा पाप हुँदैन, हेरिसकेर पछि हुने पाप हो, सुरुमा हेर्दामा पाप हुँदैन। हेरेर पछि दिमागमा पछि कतिजना त फिल्म हेरेर पनि ए नयाँ फिल्म आएको छ अरे, कि त्यो हेरेर तपाईँले के शिक्षा सिक्नु भयो त, कि घरमा उन्नति भयो त? हुँदैन, बेकार। त्यसले गर्दा यो व्यभिचारदेखि भाग, भाग्नुको मतलब त्यो है, त्यसको छेउमै नबस्छ। अनि किनभने यहाँनिर हेरौँ हामी, अरू जुनसुकै पाप जो मानिसले गर्छ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्छ, आफ्नै शरीर। किनभने श्रीमान र श्रीमती एकै शरीर भनेको छ, अनि श्रीमतीको विरुद्धमा पाप देखाएको छैन के भयो? होइन होइन, प्रभुले कहिले पनि, प्रभुबाट हामी टाढा छैनौँ। श्रीमान छैन के हुन्छ र फेसबुकमा च्याट गर्दैन के हुन्छ, यसो गफ छाडिदिउँ न भनेर गफ छाडिदिनेहरू पनि कतिजना हुन्छन् फेसबुकमा च्याट गरेर, त्यसले भोलि गएर धेरै समस्या ल्याउँछ। अनि छोरा मान्छे पनि हुनसक्ला, साथी बनाउँदा गर्लफ्रेन्ड बनाउँदा के हुन्छ र? होइन, गलत कुरा। एकजना पास्टरले भन्थ्यो, मैले घरिघरि भन्छु नि छोरालाई, अफेयर जतिसँग गरे नि हुन्छ, तर बिहा गर्ने चाहिँ एउटै गर्नुपर्छ है हामीले भनेको, तर अहिले जतिसुकै गलत कुरा हो। अफेयर त्योसँग गरिन्छ जोसँग बिहा गरिन्छ, अनि त्यो व्यक्तिसँग बिहा गरिन्छ जो चाहिँ विश्वासी छ, अविश्वासीसँग हुँदैन, होइन? त्यसले गर्दाखेरि अविश्वासीसँग यहाँ हामी अहिले हेर्दै आउँला 19 भन्छ छको, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। अनि हामी पवित्र आत्माको मन्दिर लिएर अनि अन्य जातिसँग गएर सम्बन्ध राख्छ, अनि कहाँ हुन्छ त्यो? गलत कुरा। कतिजना हुन्छ एउटा आत्मा भयो नि बाँच्छ नि, महाफटा मान्छे हो। कहिले प्रभुको जिन्दगी होइन, प्रभुको बारेमा कहिले सुनाउने मान्छे आत्मा बचाउन बिहा गर्ने कतिजना, कतिवटा आत्मा बचाउनु त्यसो भए जिन्दगीमा कि एउटै मात्रै? अनि कोही कोहीले भन्छन् एउटा आत्मा भयो नि थपिन्छ नि प्रभु भनेर बच्चा धेरै जन्माउने पनि हुन्छन् कतिजना फेरि, त्यो पनि गलत कुरा हो, होइन? अब यहाँनिर पवित्र आत्माको मन्दिर हो कि तिमीहरूलाई थाहा छैन? पावलले सोधेछ, थाहा छ त तिमीहरूलाई पवित्र आत्माको मन्दिर भयो तिमीहरू यसरी जान्छौ भनेर पावलले सिकाउँछन्। 20मा तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वर के गर? महिमा गर। मोल तिरेर, लरतर होइन, आफ्नै ज्यान गुमाएर येशू प्रभुले हामीलाई किन्नुभयो। संसार हामीलाई बचाउने उहाँ के गर्नुभयो? संसारको पापै पापले भरिएका ती मानिसलाई बचाउनु उहाँ आफै पापमा प्रवेश गर्नुभयो र त्यसको लागि मर्नुभयो र आफ्नो बनाउनु भयो, होइन? त्यसले गर्दा विवाह गर्ने त्यही हो, श्रीमतीको संसारमा जाने हो अनि त्यहाँ गएर उसलाई जित्ने हो। श्रीमतीलाई खुसी पार्नुपर्छ भन्दैन, जे पायो त्यो गलत कुरा पनि साथमा त्यसलाई जोइटिङ त्यो होइन, उनीसँग सम्बन्धमा उनलाई आफ्नो आत्मीय बनाएर उनलाई पनि आफ्नो सही बाटोमा टेर्नु। त्यसले गर्दा श्रीमानलाई चाहिँ घरको मण्डलीको अथवा आफ्नो परिवार मण्डली भन्दा मण्डली विश्वासीको परिवारको चाहिँ शिर भनेको कारण किन श्रीमानको अधीनमा चाहिँ घर चल्छ। अधीन भने आत्मिक अधीन, ए यसो गर उसो गर त्यो खालको अधीन होइन, आत्मिक अधीन प्रभुमा अगाडि डराउने कुरामा। अनि जहिले पनि श्रीमान अगाडि हुन्छ, अनि श्रीमान चाहिँ श्रीमतीले लिएर हिँड्छ, शिर जता छ शरीर त्यतै जाने हो नि त।
त्यो अर्थमा आत्मिक अधीनको कुरा गरेको। अब यहाँ अब 7 अध्यायमा हामी पुग्छौँ भने चाहिँ अब व्यभिचारको सम्बन्धी पावलले पहिले भन्छ कि हाम्रो शरीर चाहिँ व्यभिचार गर्नको लागि होइन, के को लागि? परमेश्वरको महिमा गर्नको लागि। अनि 7 अध्यायमा कोरिन्थीहरूले सोधे कि हे पावल, पास्टर पावल, स्टोइक भन्ने त्यो खालको शिक्षा जुन छ उनीहरूले चाहिँ के धर्मशास्त्रमा भन्छ स्त्रीलाई अथवा छोरी मान्छेलाई चाहिँ महिलालाई नछुनु नै असल हो भनेर उनीहरूले भन्थे। नछुनुको मतलब यहाँनिर गएर यसो टच्च छुनु भन्नु खोजे होइन, यौन सम्बन्धको कुरा गर्नु खोजेको छ यहाँनिर। पुरुषले स्त्रीलाई नछुनु होइन। अब तिमीहरूले लेखेका कुराका विषयमा पावलले तिमीहरूले लेखेका प्रश्नको उत्तर दिन्छन् पावलले यहाँ 7 अध्यायमा एकदमै व्यभिचारदेखि लिएर बिहाले एकदमै राम्रोसँग कि तिमीहरूले लेखेको कुराका विषयमा पुरुषले स्त्रीलाई नछुनु नै असल हो। हे पावल, पावललाई अथवा पावल अङ्कल, पावल अङ्कल अथवा पास्टर पावल, स्त्रीलाई पुरुषले नछुनु नै असल हो भनिन्छ, तपाईँको विचार के छ? सायद उनीहरूले त्यसरी प्रश्न सोधेको थियो होला। अनि पावलले यहाँ भन्दछन् तर व्यभिचार सम्बन्धी यहाँनिर भन्न खोजेको मतलब यहाँनिर व्यभिचार सम्बन्धी कुरा ल्याउनुको मतलब के छ त, एउटा पुरुषले स्त्रीसँग सम्बन्ध नराखेकै राम्रो हो भनेर मान्छेले भन्दथे। तर अहिले त यहाँ अब मोडर्न जमाना छ, विवाहभन्दा अगाडि नै होइन छोरा मान्छे छोरी मान्छे अँगालो मारेर हिँडेन भने त एकदमै पाखे भइन्छ, बाइकमा चढ्दा पनि टाँसिएन भने त पाखे भइन्छ भन्ने खालको छ जमाना होइन। कि त एउटा तकिया बोकेर हिँड्नु पऱ्यो, जहिले पनि टाँसिन्छ कि भनेर, कि त एउटा ब्याग जहिले छोड्नु भएन होइन। अब अहिले त एकदमै साथी साथी अब बाइकमा हिँड्दा पनि एकदमै सजिलो भएको छ। बाइक नभए छोराहरू कलेजै जाँदैन, किनभने बाइक भएपछि मोबाइल भएपछि त छोरी मान्छेहरूले पाउँछ नि त पछाडि, म तिमीलाई लिफ्ट दिन्छु भन्ने पाराले। अनि लिफ्ट दिँदा दिँदा कतिले गिफ्ट पनि दिन्छ, कुरा आफ्नो ठाउँमा छँदैछ होइन। यहाँ पावलले भन्छ कि यहाँ भन्छ यौन सम्बन्धको कुरा पुरुषले स्त्रीलाई त नछुनु नै असल हो भन्ने कुरा हो, तर भन्नु खोजेको मतलब पुरुष र स्त्रीले शारीरिक सम्बन्ध नराख्नु नै असल हो भन्ने कुरा, तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको के हो अरे आफ्नै पत्नी होस् भन्नु खोजेको मतलब नछुनु नै असल हो, तर नछोएर पनि के सबै त्यहाँ शुद्ध होला नि त विवाह नगर्दैमा भन्ने कुरा छ। त्यसले गर्दाखेरि विवाह नगर्दैमा होइन ऊ एकदमै शुद्ध छ, एकदमै ठिक छ भन्नु खोजेको होइन, तर विवाह नगरे तापनि नछोए तापनि त व्यभिचार सम्बन्धी अनेक परीक्षा भएका हुनाले विश्वासले पनि होइन हरेकको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्, अर्काको होइन, आफ्नै पति होस्। पतिले आफ्नै पत्नीलाई तिनको वैवाहिक हक दियोस्। अनि त्यसले गर्दाखेरि व्यभिचार सम्बन्धी, विवाह सम्बन्धी, व्यभिचार सम्बन्धी अनेक परीक्षा भएको हुनाले हेर आफ्नै पत्नी होस्। अनि आफ्नो पत्नी पुरुष पत्नी र पति मात्र भएर मात्र नै हुँदैन, एकले अर्कालाई दिनुपर्ने वैवाहिक हक पनि दिनु पर्यो। दिएन भने त फेरि व्यभिचारको परीक्षा आउँछ। अनि के गर्नु, आफ्नो श्रीमती त अब यस्तै छ, आफ्नो श्रीमान त यस्तै छ, त्यहाँदेखि अन्ततिर आँखा लाउला कि, त्यसले गर्दा त्यो समय नै नआओस्। त्यसले गर्दा पुरुष र स्त्री आफूले पति र पत्नी एकले अर्कालाई चाहिँ दिनुपर्ने, आफूले दिनुपर्ने आफ्नो जुन के अरे हक छ, पतिको हक छ, त्यो चाहिँ पूर्णतः, ताकि श्रीमान अन्ततिर नलागोस् भनेर यहाँनिर भनिएको छ होइन। यसरी नै पत्नीले पनि आफ्ना पतिलाई, पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन भन्नु खोजेको यो शारीरिक सम्बन्धको कुरा छ। विवाह पछाडिको श्रीमान श्रीमतीको सम्बन्ध भनेको थियो आशिषमय सम्बन्ध हो त्यो। कतिले त त्यसलाई पापको रूपमा पनि विवाह पछाडि पनि विश्वासीहरूको पनि ए भोलि त के अरे उपवास छ हुँदैन आज छुट्याएर सुत्नेहरू पनि हुन्छन् कतिजना। बाइबलले भन्छ मृत्युले बाहेक केहीले नछुटाओस्, यसुले भन्नुभएको छ, छुट्टिनको लागि होइन र। एकजना पास्टर चाहिँ हुनुहुन्थ्यो अरे, हप्तामा दुईचोटि तिनचोटि उपवास बस्नुहुन्थ्यो अरे। अनि उपवासभन्दा अघिल्लो दिनदेखि नै श्रीमतीदेखि छुट्टै ओछ्यान सुत्नुहुन्थ्यो अरे। गलत कुरा। हप्तामा तिनचोटि दुईचोटि, अब कुनै दिन कुनै बेला 40 दिनको उपवास बस्ने अगुवाई भयो भने त के होला, श्रीमती त माइत पठाइनुहुँदो रहेछ त्यसो भए। यस्तो पनि होइन र, बिजोग भयो नि त। अनि त्यो के बाइबलले त्यही भन्छ, हेर्नु पर्यो। तर उनकी पत्नीले राख्छ, तनी पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर, इन्कार नगर भनेको छ। भनेपछि यसको मतलब जबरजस्ती पनि नगर भनेको छ। तर जबरजस्ती पनि के छ? जबरजस्ती भन्नुको मतलब अब श्रीमती श्रीमान कहिले पनि सँगै हुनै मान्दैन भने त्यो गलत कुरा, श्रीमती आफै गलत छ अनि त्यहाँदेखि उसले जबरजस्ती, त्यो पनि गलत कुरा हो।
श्रीमती श्रीमान एकले अर्कालाई बुझेर सरसल्लाहमा अगाडि बढ्नुपर्ने कुरा यो हामी देख्छौँ। इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर, झगडा गरेर होइन, सल्लाह गरेर, त्यो पनि के को लागि, केही समयको निम्ति मात्र, ताकि तिनीहरू प्रार्थनामा लागिरहन्छ। हो, आज हामी सायद भोलि चाहिँ हामी उपवास बस्नुपर्छ होला, प्रार्थना सहित सरसल्लाह छ, अथवा प्रार्थनामा समय बिताउन आज ठिक छ, सल्लाह छ, ताकि उनीहरूले एक अर्कामा त्यो शारीरिक त्यो सम्बन्धको त्यो खाँचोको अभाव पनि नहोस्। त्यो भएको खण्डमा फेरि उनले मेरो श्रीमतीले कुरै बुझ्दैन, मेरो श्रीमतीले भन्छ मेरो श्रीमानले मेरो कुरै बुझ्दैन, दुईजना बसेर सल्लाह गर्नु पऱ्यो, त्यसो कम्प्रोमाइजमा आउनु पऱ्यो नि त, होइन र? त्यसले गर्दाखेरि त्यहाँनिर दुवैजना प्रार्थनाको लागि केही निम्तिको लागि, केही समयको निम्ति मात्र, ताकि तिनीहरू प्रार्थना लागिरहन सक। तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिनीहरूलाई परीक्षामा नपारोस्। हेर्नुहोस्, त्यसले गर्दा वैवाहिक जीवन श्रीमान र श्रीमतीको कुरा जुन छ, अब जवानहरू चाहिँ दिक्क लाग्नु होइन, हाम्रो त विवाह भएको छैन नि, होइन, विवाह पछाडि यी कुराहरू आउँछन्। घरमा बाबुआमाको त्यो समस्या नि छोराछोरी गएर सम्झाउनु पनि पो हो कि, त्यो पनि होला होइन। त्यसले गर्दाखेरि यहाँनिर एक आत्मसंयमको अभावको कारणले गर्दा शैतानले तिनीहरूलाई परीक्षामा नपर्छन्। धेरै जस्ता कतिवटा क्रिस्चियनमा त म जान्दिनँ, तर अन्य जातिहरूमा चाहिँ दोस्रो तेस्रो श्रीमती ल्याउनुको कारण श्रीमानलाई मात्रै नराम्रो देख्छ, तर श्रीमतीको कारणले गर्दा पनि ल्याएको पनि हुनसक्छ, त्यो पनि याद गर्नु पऱ्यो। श्रीमानलाई मात्रै गलत देखेर हुँदैन, बाध्य बनाए पनि हुनसक्छ नि त। नजान त्यहाँ भने होइन, गएर दुई चार दिन गएर बसेरै आउने श्रीमती होइन, अनि आउँदाखेरि के गर्छ श्रीमानले, अनि अर्को श्रीमती ल्याएर पनि हुनसक्छ। त्यसले गर्दाखेरि पहिलो कुरा घर हो नि त, श्रीमान हो नि त, उसको इच्छा चाहिँ नजाने नि, झगडा गरेर जानु थियो किन बिहा गरेर आएको होइन र? श्रीमान र श्रीमतीको जे पनि सरसल्लाहमा गरेको आशिषको कुरा, जबरजस्ती गरेको कुरा आशिष हुँदैन होइन। अनि यो एकजना पास्टरले अस्ति मैले भन्दै थिएँ कि एकजना पास्टरले भन्दै थियो उहाँको र श्रीमतीको ठाकठुक पऱ्यो भने चाहिँ अलिकति मन खल्लो जस्तो भयो नि, हामी चाहिँ के गर्छौँ, हुनसक्छ कतिजना तक्काएर सिरक बोकेर गयो, म त यतापट्टि सुत्नु, आज त सुत्दिनँ पनि भनेर जान्छ होला। तर उहाँहरूको चाहिँ मैले इतिहासमै पहिलोचोटि सुनेको, मन खल्लो यताउति भयो भने चाहिँ उनीहरू दुईजना सँगै बसेर चाहिँ समय बिताउँछन् रे। कुरा बुझ्नु भने समय बिताउँछन् होइन, अनि त्यस पछाडि टेन्सन फ्री हुन्छ दुवैजना, अनि त्यहाँदेखि फेरि मिलेर बस्छन्। हेर्नुहोस् त, पहिलोचोटि सुने मैले, थाहा छैन अब यो संसारमा कतिको लागु हुन्छ, तर ती पास्टरले हुन्छ अहिलेसम्म मेरो श्रीमान श्रीमती हामी चाहिँ दिउँसोभरि अलिकति यताउति भयो, खल्लो भयो, अलिकति मन ऊ भयो भने चाहिँ हामी बेलुका बुढाबुढी बसेर सल्लाह गरेर समय बिताउँ, समय बिताएपछि त्यो टेन्सन फ्री, त्यहाँदेखि फेरि हामी सुरु गर्छौँ, सक्यौँ। हेर्नुहोस् त, यस्तो पनि छ। त्यसले गर्दा श्रीमान र श्रीमती टाढिएर सम्बन्ध मजबुत हुँदैन, दुई चार दिन घोर्किनु तिनीहरू ठिक होला होइन, झन् बेठिक हुन्छ, गलत कुरा हो। मिले तापनि जब के गर्नु अब अर्को उनीहरू पनि भयो के बाध्यता साथ मिलेको होला, तर मनमा खट्किन थाल्छ, अब मेरो श्रीमतीले यो गरे, श्रीमानले यो गरे, त्यहाँदेखि त्यसले गर्दा विचार गर्नुपर्ने कुरा हो। अनि यी यस्तै कुराहरू पाउले भन्छ कि एकले अर्कालाई इन्कार नगर भन्ने विषय हामी यहाँ देख्छौँ। अनि त्यहाँदेखि पछि गएर अविवाहितहरूलाई पनि भन्छन् पावलले कि सक्छौ भने विवाह होइन म जस्तै हुने प्रयास गरेँ, किन त्यति रोमी साम्राज्यले एकदमै सबैतिर अधिकार जमाएको थियो। नेरो एकदमै क्रूर शासक त्यतिखेर शासनमा आएका थिए, क्रिस्चियनहरू समात्दै मार्दै गर्ने एकदमै, अनि कतै केही सताउने भाग्न पनि गाह्रो पर्ने, यी सबै कुराले गर्दा सबै विवाह नगरेको राम्रो। किनभने तिमीले विवाह गर्यौ भने यी होइन कुनै पनि सताबाट सायद भाग्न गाह्रो पर्ला, कतै के गर्न गाह्रो पर्ला, हुनसक्छ। प्रभुले छिटै आउँछ, प्रभुको आगमन अथवा छिटै प्रभु मण्डलीले उठाउनलाई आउनु पनि होला। त्यसले गर्दाखेरि विवाह नगरेको राम्रो, किनभने एकै मन लगाएर प्रभुको सेवकाई गर्न सक्छ, कुनै बाधा विघ्न हुँदैन। तर विवाह गर्यो भने चाहिँ कतिवटा कुरा गाह्रो चाहिँ हुन्छ है। तर पनि विवाह नगरेको असल हो, तर उसमा वरदान हुनु पर्यो। मलाई शारीरिक सम्बन्धदेखि लिएर यो कुनै यौन कुनै पनि इच्छै हुने मतलबै छैन, एक प्रकार अर्कै खालको त्यो शरीर छ, त्यस्तो खालको इच्छा छ, ठिक छ, विवाह नगरेको अति राम्रो। तर होइन विवाह चाहिँ नगरे तर भित्रभित्रै मन गर्ने होइन, घरमा के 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 को फोटो के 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 होइन साप्ताहिक लुकाएर राख्ने होला सिरानीमा होइन, विभिन्न प्रकारका फिल्म त्यस्ता पेपरहरू राख्ने होला, मोबाइलमा विभिन्न त्यो भिडियोहरू राख्ने होला, त्यो मान्छे त झन् खतम भयो नि। बरु बिहा गरेको राम्रो नि। त्यसले त विवाह नगर्दा राम्रो, विवाह गर्दा पनि राम्रो हो, बायोभन्दा विपरीत छैन। किनकि प्रभुले जब आदमलाई बनाउनु भयो, हवालाई पनि बनाउनु भयो, हवालाई नबनाइकन त्यो सृष्टि नै पुरा भएन। भनेपछि मानिस खासमा विवाह गर्नको लागि प्रभुले बनाउनु भएको, एक्लो हुनलाई होइन। त्यसले गर्दा विवाह गरेको राम्रो हो होइन। त्यो।
पछाडि छुट्टै छ कुरा फेरि। तर तिमीहरू आफू आफूलाई बसमा राख्न सक्दैनन् भने तिमीहरूले विवाह गरून्, किनभने काम वासनामा जल्नुभन्दा विवाह गर्नु असल हो। अब 10 पददेखि, अब विवाहितहरूलाई म कडा आज्ञा दिन्छु, मेरो आज्ञा होइन तर प्रभुको आज्ञा। भन्नु खोजेको मतलब प्रभु येशूले मत्ती 5 अध्यायको 19 पद अनि 19 अध्यायको 9 पदमा भन्नुभएको छ कि होइन, जसलाई परमेश्वरले एकैसाथ जोड्नु भएको छ भने कसैले नछुटाओस्। तर हाम्रो नेपाली चलन पनि कतिचोटि त विवाह गरेपछि अहिले त त्यति छैन, श्रीमान श्रीमती सँगै भए हेर्ने कस्तो लठारेर बसेका, लाजै बसेका भनेर भन्ने चलन थियो हाम्रा नेपाली चाहिँ। अनि सासु ससुराको अगाडि ओहो टाँसेर पनि भन्नु। काठमाडौँमा अहिले अब अलिकति फरक भयो, तर अझै पनि गाउँतिर जाँदै गर्दाखेरि एकजना दाइ भाउजूले भन्नुहुन्थ्यो, म गाउँमा जाँदाखेरि त होइन कुर्ता सुरुवाल पनि लाउनु मिल्दैन अरे उहाँहरूको गाउँमा, अनि धोती र साडी नै लाएर बस्नु, टाउको छोपेरै बस्नुपर्छ क्रिस्चियन भए तापनि। उहाँको त्यो कल्चर हो। झन् त्यस्तो ठाउँमा झन् श्रीमान श्रीमती सँगै बस्ने भने कुरै परै होला फेरि होइन। तर यहाँनिर के भन्छ बाइबलले भने काम वासनामा जल्नु अनि के अरे विवाहितहरूलाई म कडा आज्ञा दिन्छु, यो प्रभुको आज्ञा होइन तर मेरो आज्ञा होइन तर प्रभु माथि भन्छ पावलले, यो प्रभुको मेरो आज्ञा हो प्रभुको होइन। भन्नु खोजेको जब प्रभु संसारमा हुनुहुन्थ्यो त्यतिखेर उहाँले विवाह सम्बन्धी शिक्षा दिनुभयो, विवाह विच्छेद सम्बन्धी कि विवाह विच्छेद चाहिँ गलत हो बाइबल अनुसार, विवाह विच्छेद गर्नै मिल्दैन। यदि गर्नु परेको खण्ड पनि यदि श्रीमान अथवा श्रीमती दुई मध्ये एकजना चाहिँ अविश्वासीयोग्य ठहरिएर कोहीसँग सम्बन्ध बिताएको थाहा पाएको खण्डमा विवाह विच्छेद गर्न सकिन्छ, त्यो मात्र, न त त्योभन्दा अन्य कुनै पनि छैन सम्बन्ध। याद गर्नु श्रीमान श्रीमती पनि तपाईँहरू यदि कसैले होइन तँलाई म डिभोर्स दिन्छु, मलाई डिभोर्स दिए भन्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ, यो गलत कुरा नभन्नुहोस्। मुखबाट जब शब्द निक्लिन्छ नि प्रभुको वचन निक्लेको निक्ल्नु पर्यो, जे पाए त्यही होइन। तँलाई म डिभोर्स दिन्छु, म छोडिदिन्छु हेरिराख्न भनेर म डिभोर्स दिएँ, डिभोर्स म गइहाल्छु खालको खेले चल्नु क्या, छुटे छुटे भइहाल्यो भने कागजै पत्र दिनुपर्छ त नि होइन। मनै नरहेपछि त्यो बाहिर कागज त्यतिकै ठुलो कुरै भएन नि। त्यसले गर्दा बाइबल अनुसार चाहिँ डिभोर्स कहिले पनि मान्य छैन। यदि छ भने, यदि श्रीमान अथवा श्रीमतीमध्ये एकजनाले व्यभिचार गरेको थाहा पायो भने त्यो केसमा गर्न सकिन्छ भनेर प्रभुले दिनुभयो। तर विश्वासी र अविश्वासी कुरामा प्रभुले होइन, विश्वासी पति अथवा पत्नी अथवा अविश्वासी पत्नीको विषयमा चाहिँ प्रभुले बोल्नु। त्यसले गर्दा पावलले भने यो प्रभुको आज्ञा होइन, मेरो भनाइ हो भन्नु खोजेको मतलब पावलले के छ भने प्रभुले संसारमा जब रहनुभयो उहाँको 3 वर्ष सेवकाईमा उहाँले नदिनुभएको शिक्षा, तर अहिले चाहिँ पवित्र आत्माद्वारा मद्वारा दिनु, त्यसले मैले लेखेको यो कुरा नयाँ आज्ञा भने खोजेको कारण त्यो। तर यहाँनिर भन्छन् मेरो आज्ञा होइन तर प्रभु भन्छ अहिले मैले भर्खरै लेखेको होइन, यो प्रभुले पहिले नै मत्तीको पुस्तकमै भनिसक्नु भएको छ। भन्नु खोजेको कारण त्यो। पत्नी पतिबाट नछुटोस्, प्रभुले त्यही भन्नुभएको थियो। तर छुटिएर बसिहाले तापनि त्यसले विवाह नगरोस्, बरु आफ्नो पतिसँग मिलाप गरोस्। पतिले आफ्नी पत्नीलाई नत्यागोस्। भन्नु खोजेको मतलब प्रभुले भन्नु विवाह पति र पत्नी चाहिँ होइन, जसलाई परमेश्वरले एकैसाथ जोड्नु भएको छ त्यसलाई कुनै कसैले पनि नछोडोस्, नछुटाओस् भनेर प्रभुले मत्ती 5:19 र मत्ती 19:9 भन्नुभयो। अनि यहाँनिर पाउल तर छुट्टिएर भन्नु खोजेको मतलब विवाह ए टाढा गएर भन्नुपर्छ, यो छुट्टिएर बसिहाले तापनि कुनै कामको कारणले हुनसक्छ, जस्तै विदेशमा गएर बस्यो श्रीमान काम गरिरहेछ, बाध्यतावश बिछोडिएको भन्दा छुटिएको भने डिभोर्स भन्नु खोजे होइन, छुटिएर बसे तापनि भन्छ श्रीमान श्रीमती एक अर्कामा अलिकति टाढा भए तापनि भन्ने खोजेको कारण त्यो आफ्नो पतिसँग अनि त्यो कारण हुनसक्छ। अनि कति हुनसक्छ, कतिवटा सानोतिनो ठाकठुकै पर अब के गर्नु, सबैजना वचनले पोख्त हुँदैनन् अनि वचनलाई टेर्दैनन् पनि, समस्या आएपछि वचनमा त के के लेखा लेखा छ नि होइन, रिसाले नि हिँड्दै पनि हुन्छन्। अनि छुटिए तापनि केही समय टाढिए तापनि होइन, तिमीहरू छुट्टिएर बसे तापनि के गरेर छुट्टिएर बसिहाले तापनि त्यसले विवाह नगरोस्, बरु आफ्नो पतिसँग मिलाप गरोस्। छुट्टिएर टाढा छन् भने सकभर विवाहमा पतिसँग फेरि मिलाप गरोस्। त्यसले गर्दा बिछोडेर यत्रो वर्ष भइसक्यो छुटिएको, बरु बिहा गर्नुपर्छ कि होइन, गलत कुरा हो। पत्नीले आफ्नै पतिलाई नत्यागोस्, पतिले आफ्नै पत्नीलाई, पतिले पनि आफ्नो पत्नीलाई नत्यागोस्। के गर्नु, माइत गएर बसी अर्को ल्याउनु पर्ला कि होइन, गलत कुरा हो। सकभर मिलापमा छन्। त्यसले गर्दा क्रिस्चियन परिवारमा हामी मण्डलीमा कहिले पनि छुट्टिएर बसेको असल कुरा होइन। जहाँ मिलापमा जुन आशिष छ, छुट्टिँदाखेरि आशिष छैन। हामीलाई लाग्छ होला समस्या आयो छुट्टिन पाए पनि बरु यो पारै हुन्थ्यो होला, होइन, त्योभन्दा डबल समस्या हुनेवाला छ।
त्यसले गर्दा सकेसम्म मिलापमा जुन आशिष छ, क्षमादानमा जुन आशिष छ, छुट्टिँदा झन् समस्या छ। तपाईँलाई रिस उठ्यो कोहीसँग अथवा हुनसक्छ श्रीमान यसले मलाई रिस आज म बोल्दै बोल्दिनँ, श्रीमान श्रीमती एकले अर्कालाई म बोल्दै बोल्दिनँ, जा खानेकुरा खान्न जा, यो पनि गरिदिन्छ। कति गाह्रो हुन्छ नि यो दुखेर, त्यतिखेर मनमा पोल्छ, जे देखे पनि रिस उठ्ने, जे गर्दा पनि अशान्ति हुने खालको हुन्छ। तर त्यत्रो टेन्सन बोक्नुभन्दा बरु क्षमा दिनुहोस् त सकियो त, अर्कै आनन्द हुन्छ नि, होइन त? त्यसले गर्दा क्षमामा जुन आशिष छ, घमण्ड रिसमा ठुलो समस्या छ। त्यसले गर्दा बाइबलले भन्छ, हे मानिस, तिम्रो रिसले परमेश्वरको महिमा गर्छ र गर्दैन। तपाईँ र म रिसाएर त्यहाँनिर झन् भाँडोभैलो हुनेवाला छ भने त्यो रिस गलत कुरा। त्यसले गर्दा तपाईँ र म यसरी रिसाउँ, रिसाउँदा त्यहाँनिर उन्नति होस्। कस्तो रिस? विश्वासी भएर प्रभुको जन्म यो गलत कुरा, यो हुँदैन, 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 तिमी यो गर्नैपर्छ। विश्वासी भएर आफूले गर्नुपर्ने व्यवहार बिर्सेर अन्यतिर लागेर बस्नुहुन्छ विपरीत, त्यतिखेर तपाईँ र म रिसाउने हो सही बाटोमा ल्याउनको लागि, पाप गर्नको लागि। अझ पनि वचनअनुसार विश्वासी भने यसो गरिस् तँलाई अब मैले, त्यो पनि होइन। कसरी माथि ल्याउन सक्छ त्यो मात्र राम्रो आत्मिक रिस, जो रिसले चाहिँ अगाडि ल्याओस्, हाम्रो उन्नति गरोस्, प्रभु अगाडि बढोस्, त्यो खालको चाहिँ होइन। अनि यहाँ 12 हेरौँ, तर तिमी अरूहरूलाई म भन्दछु, तिमी अरूहरू भन्नाले तर तिमी अरूहरू अविवाहितहरू भन्नु खोजेको, मेरो भनाइ हो, प्रभुको होइन। भन्नु खोजेको मतलब प्रभुले ती ए होइन न, प्रभुले जुन आज्ञा दिनुभएको थिएन, तर अहिले प्रभुले पवित्र आत्माद्वारा फेरि पावल, त्यसले गर्दा यहाँनिर पावलले मेरो भनाइ भन्यो, ए पावलले भने त रहेछ, प्रभुकोबाट होइन रहेछ, किन पढ्नु भन्छ भनेर कतिले गलत कुरा भन्नु खोजेको मतलब त्यतिखेर प्रभुले म अघि भने जस्तै एकदमै फेरि चर्च आउनुभयो, निरन्तर चर्च आउनु। अनि जन्मेदेखि लिएर पेटमा गर्भ आएदेखि लिएर त्योभन्दा अगाडिदेखि नै त्यो बच्चालाई सदैव उनले मण्डलीमै लिएर आउनुभयो। अहिले छोरी अथवा छोरा जुन जुन उमेरमा पुगेका छन्, प्रभु जयमसी गर्ने सिकेका छन्, अहिलेसम्म अरू कुरा केही सिकेका छन्। त्यसले गर्दाखेरि यदि विश्वासी र अविश्वासी त्यहाँ दुईजना छन्, तर एकजना विश्वासी छ अनि अर्को एकजना अविश्वासी छ, तर अविश्वासी भए पनि उसलाई आफ्नो श्रीमान अथवा श्रीमती विश्वासीसँग बस्न गाह्रो छ भने ठिकै छ, केही फरक पर्दैन, ढिलो चाँडो त्यो प्रभुमा आइहाल्छ भन्ने आशा थियो। त्यसले गर्दा यहाँ नत्याग भनेको कारण त्यो हो। यदि कुनै स्त्रीको ख्रिस्टमा विश्वास नगर्ने पति छ र त्यो तिनीसित बस्न चाहन्छ भने तिनले आफ्नो पतिलाई नत्यागोस् भने झन् हाम्रा मण्डलीमा हुनसक्छ, हाम्रा मण्डलीमा भएका श्रीमान अथवा श्रीमती विश्वासी भएर पनि चर्च आउन त्यति मन गर्दा आउँदैन भने त झन् किन त्याग्ने? अविश्वासी भएर नत्याग भनेपछि उसलाई त हामी निरन्तर प्रार्थना, ऊ त एकचोटि चर्च फेरि आउन सही छ नि त, किन त्याग्ने? त्यो भएर भनेको कि बरु उनको लागि निरन्तर प्रार्थना चर्चमा आउँछ। त्यसले गर्दा तर पुरानो नियममा हामी हेर्छौँ भने त इजिकलको पुस्तक, नहेम्याको पुस्तकमा हेर्छौँ भने अथवा लेवीको पुस्तकतिर हामी हेर्छौँ भने त यदि अन्य जातिलाई कुनै इजरायलीले विवाह गर्यो भने त त्यो अन्य जाति स्त्री अनि त्यसबाट जन्मेको सन्तानलाई सुद्धालाई निकाल्ने चलन थियो। नहेम्याको पुस्तकमा त्यही छ, जब निर्वासनबाट फर्किए अनि त्यहाँनिर सामरी अथवा इजरायलले अन्य जातिहरूलाई होइन निर्वासनमा ल्याएकाहरूसँग बिहा गरेर अथवा अन्य जातिलाई बिहा गर्यो भने त्यहाँबाट जन्मेको छोराछोरी सबैलाई नत्यागुन्जेलसम्म कुनै त्यहाँनिर चान्स थिएन। त्यसले गर्दा कतिचोटि अनि यही खालको कोरिन्थीको मण्डलीमा पनि कतिजना अब श्रीमान त विश्वासी, श्रीमान चाहिँ अविश्वासी, के गर्ने त, गाह्रो भयो, त्याग्नुपर्छ क्या भन्ने खालको शिक्षा पनि कोरिन्थीको मण्डलीमा थियो। अनि त्यो प्रश्न पावल हामी के गरौँ होइन, श्रीमान अथवा श्रीमती एकजना चाहिँ अविश्वासी छ, अब त्याग्ने हो कि? अनि त्यो विषयमा पावलले भने कि होइन, यो प्रभुको आज्ञा, त्यतिखेर प्रभुले भन्नुभएको थिएन, उनले गर्नुभयो, तर अहिले यहाँनिर प्रभुले फेरि समस्या होइन, यदि कोही विश्वासी श्रीमान अथवा श्रीमतीको आफ्नो श्रीमान अथवा श्रीमती अविश्वासी छ भने उनलाई बस्न समस्या छैन भने त ठिकै छ नि, किन आत्तिनु? तर श्रीमती विश्वासी, श्रीमान चाहिँ अविश्वासी, अथवा श्रीमान विश्वासी, श्रीमान अविश्वासी, श्रीमती चाहिँ, अनि हरेक दिन शनिबार पनि चर्च गएको छ, बिचमा बाइबल स्टडी पनि गएको छ, अनि घरिघरि चर्चमा चाहिँ यसको कतै केही पो छ कि क्या हो भनेर शङ्का गरेर रात दिन झगडा गर्छ, कलह गर्छ होइन, त्यसलाई घरमा आउने बित्तिकै त कहाँ गएर आइस् भनेर झगडा मात्र गर्छ भने त्यो केसमा यदि अन्य जाति पुरुष अथवा स्त्रीले आफ्नो श्रीमान श्रीमतीसँग बस्नै चाहनु, झगडा गरेर होइन डिभोर्सै गर्न चाहन्छ भने त्यो केसमा चाहिँ विश्वासी चाहिँ बाध्य छैन, उसले चाहेको हो नि त डिभोर्स गर्न, त्यस्तो केसमा ठिक छ डिभोर्स गर्न भनेको छ। तर अन्तिमसम्म हामी हेर्छौँ भने 17-16 हेर्छौँ भने हामी देख्छौँ यसको उत्तर सकभर चाहिँ डिभोर्स पनि उसले दिए तापनि आफू चाहिँ बस्छ, उसलाई निरन्तर पछि फेरि फर्केर आउन सक भन्ने खालको कुरा पनि हामी देख्छौँ। अनि 14 किनकि आफ्नो पतिलाई किनकि अविश्वासी पति आफ्नी पत्नीद्वारा पवित्र हुन्छ र अविश्वासी पत्नी आफ्नी पतिद्वारा पवित्र हुन्छ, नत्र त तिनीहरूका छोराछोरीहरू अशुद्ध हुनेछन्, तर वास्तवमा तिनीहरू त पवित्र छँदैछन्। अब यहाँनिर पवित्र भन्ने शब्द चलाइएको छ नेपालीमा है, इङ्ग्लिसमा चाहिँ खासमा सेन्टिफाई भनेर लेखेको छ। पत्नीद्वारा पति चाहिँ पवित्र हुन्छ भन्नुको मतलब चाहिँ के छ नि, एउटा अविश्वासी पति छ अनि श्रीमती चाहिँ विश्वासी छ भने ऊ विश्वासी भए तापनि पतिलाई समस्या, तिमी चर्च जान्छौ ठिकै छ जाऊ, अघि मैले भने जस्तै उदाहरण होइन, यत्रो 12-13 वर्ष विवाह गरिसक्नु, विवाह सम्बन्धमा हुँदा पनि श्रीमान र श्रीमती चर्च गएकोमा समस्या के पनि छैन, बरु गएर मेरो लागि प्रार्थना गऱ्यो है चर्चमा, अलिअलि त त्यहाँनिर छ नि। अनि श्रीमती विश्वासी भएको कारणले उसलाई थाहा हुन्छ कि अरू श्रीमती र मेरो श्रीमती, मेरो श्रीमती विश्वासी, अरू श्रीमती अन्यजाति अन्यजाति भयो, अनि मेरो श्रीमती म प्रति कति इमान्दारिता, उसको वचन हुन्छ, मेरो लागि प्रार्थना गर्छ उसले होइन, जहिले पनि मेरो लागि इमान्दार, हरेक कुरोमा वचन अनुसार हिँडिरहेको छ भने चाहिँ त्यो श्रीमानले त्यो श्रीमतीबाट कति आशिष पाइरहेको छ। ऊ आफू अविश्वासी हुँदा हुँदै पनि भन्नु चाहिँ हो। त्यसले गर्दा अविश्वासी पति चाहिँ विश्वासी पत्नीलाई चाहिँ पवित्र अथवा त्यहाँ चाहिँ सेन्टिफाई अथवा अलग्गै छुट्याइएको हुन्छ भन्नु खोजेको छ। पवित्र हुनाले मुक्ति पाएको छ, श्रीमतीको विश्वासी श्रीमानले बाँचेको छ भन्नु खोजेको होइन। इङ्ग्लिसमा सेन्टिफाई भनेको सेट अपार्ट, छुट्याइएको, अलग्गै राखिएको। श्रीमतीले चाहिँ आफ्नो अलग होइन, श्रीमतीबाट चाहिँ उसले पूर्ण आशिषको अनुभव गरिरहन्छ। अनि उसबाट जन्मेका छोराछोरीहरूले पनि छोराछोरी पवित्र, त्यसमा चाहिँ ग्रिक भाषामा चाहिँ हागियाजो भन्ने शब्द चलाएको छ। श्रीमती श्रीमानबाट चाहिँ, श्रीमतीबाट चाहिँ श्रीमान चाहिँ पवित्र तुल्याइन्छ भनेर अथवा छुट्याइन्छ, मुक्ति पाउँछ भन्न खोजे होइन। उसले एक दिनमा त्यही व्यवहारको कारणले गर्दा एक दिन गएर श्रीमानले पनि विश्वास गरेर मुक्ति पाउला, त्यसले गर्दा ऊ छुट्याइएको हुन्छ। अनि होइन, मुनाको मम्मीको र बुवाको पनि उदाहरण हेर्दाखेरि अस्ति पनि एक दिन उहाँले एकजनासँग गवाही बाँड्दै हुनुहुन्थ्यो। उहाँले 7-8 वर्ष 9 वर्षमा चाहिँ विश्वास गर्नुभयो, अनि डिभोर्स गर्न खोज्दा पनि श्रीमानले बुवाले जतिखेर डिभोर्स गर्न खोज्दा पनि उहाँले मान्नु भएन, तर रोइ रोइ सधैँ प्रार्थना गर्नुभयो। तर 8 वर्ष 9 वर्ष पछाडि श्रीमान के भयो त, प्रभुमा आउनुभयो। प्रभु मात्र आउनु भएन, अहिले पास्टरै हुनुहुन्छ चर्चको। त्यसले गर्दाखेरि श्रीमानले जेसुकै गरोस्, आफूले निरन्तर प्रार्थना गर्ने हो, निरन्तर प्रार्थना गरेर उसको लागि आफ्नै अनुसार बाइबल अनुसारको वचन दिने। तर कतिचोटि विश्वासी भए तापनि श्रीमानको अगाडि चाहिँ विश्वासी अनुसारको व्यवहार छैन भने चाहिँ त्यहाँनिर समस्या हुन्छ। तर होइन, वचन अनुसारको जीवन छ भने चाहिँ श्रीमानलाई पक्कै पनि त्यहाँ उसले पनि आशिष पाइरहेको हुन्छ। अनि छोराछोरी पनि शुद्ध हुने कुरामा नि ग्रिक भाषामा चाहिँ हागियोस भन्ने शब्द चलाएको छ। पवित्र भन्दा यो बच्चाहरूले नि मुक्ति पाइसक्छन् भन्न खोजेको होइन। विश्वासी र अविश्वासी परिवार अथवा विश्वासीबाटै जन्मेका छोराछोरी पनि आमा बाउ विश्वासी भएको कारणले गर्दाखेरि जन्मदेखि नै उनीहरू मुक्तिको लागि फिक्स भन्ने कुरा छैन। तर मुक्तिमा डोराउने काम चाहिँ उनीहरूले चाहिँ गर्भदेखि नै, सानोदेखि नै प्रभुका कुराहरू सिक्छन्, उनीहरूले बाहिरको कुरा सिक्दैनन्। अनि एउटा विश्वासी र अविश्वासी बाबुआमा छन् र दुईजनाबाट जन्मेका छोराछोरी छन् भने पनि अघि मैले भने जस्तै ती छोरीले बच्चादेखि नै चर्च आयो, ग्रहण मण्डलीमा अर्पण गरियो, त्यहाँदेखि प्रार्थना गरियो, अब अहिले बप्तिस्मा दिने उमेर भइसक्यो, तर अहिले पनि जय मसीह विश्वास सेवा सङ्गतिमै छैन भने त्यसले गर्दा उनलाई बाहिरी कुराहरू। अनि अब अहिले पक्कै पनि ती छोरीले चाहिँ मेरो बाउले मानेको विश्वास, मेरो बाउको ईश्वर र मेरो आमाको ईश्वरमा कुन चाहिँ सही पक्का पत्ता लगाउँछ। त्यसले कारणले गर्दाखेरि ऊ बाबु, त्यो बच्चाले पनि जन्मदेखि नै बाबु अथवा आमामध्ये जो एउटा विश्वासी छ नि उसले आफ्नो छोरा अथवा छोरीलाई प्रभुको कुरामा हुर्काउँछ हुर्काउँछ नि। अनि हुर्काउनले गर्दा त्यो बच्चा पनि सानैदेखि नै एक प्रकारले पवित्रताको कुराहरूमा सिकिरहेको हुन्छ र जब उमेर पुग्छ उसले पनि मेरो बाउको ईश्वर यो खालको छ, मेरो बाउ पक्का नर्क जान्छ किनभने त्यो ईश्वर गलत छ, तर मेरो आमाले विश्वास गरेको ईश्वर चाहिँ साँच्चै असल परमेश्वर पनि उहाँ स्वर्ग जानुहुन्छ। अनि मेरो बाउ र आमाको ईश्वरमा कुन चाहिँ सही र गलत छुट्याउँछ त्यो बच्चाले, अनि छुट्याएपछि त्यो बच्चाले पनि प्रभुलाई चिन्छ। त्यसले गर्दा यहाँ भन्नु खोजेको कारण त्यो। त्यसले गर्दा हामी पनि बाबुआमाहरूले पनि आफ्नो बच्चाहरूलाई हुर्काउँदाखेरि प्रभुको कुरामा हुर्काउँछौँ कि अन्य कुरामा, याद गर्नुपर्ने कुरा छ है। अब तर विश्वास नगर्ने चाहिँ छुट्टिन्छ भने छुट्टियोस्। विश्वास नगर्ने चाहिँ भन्नु खोजेको है, विश्वास नगर्ने चाहिँ विश्वासीले होइन, म चर्च जाने सेवा जाने हरेक कुरामा मलाई बाधा हुन्छ होइन, शैतानै पो रहेछ क्या हो, यसलाई त बरु छोड्न पाए हुन्थ्यो प्रभु भनेर प्रार्थना पनि नगर्नुहोस्। प्रभु जित्न पाए हुन्छ भने प्रार्थना गर्नु पर्यो। अनि ऊबाट अनि त्यसले गर्दा यहाँनिर तर विश्वास नगर्ने चाहिँ श्रीमान र श्रीमतीले होइन, उसलाई चर्च गएकै मन पर्दैन होइन, प्रभुको कुरा गरेकै मन पर्दैन, अनि उसले खालि सताउँछ र ऊ डिभोर्स दिन्छ भने उसले अगाडि बढ्छ भने चाहिँ उसको इच्छा हो, तिम्रो इच्छा होइन। तर तिमी चाहिँ अझ पनि डिभोर्स दिन नचाह, अझ मिल्दै खोज, मिल्दै खोज, मिल्दै खोज भनेर बाइबलले भनेको कारण थियो। अथवा अब यस्तो अवस्थामा त्यो ख्रिस्टमा विश्वास गर्ने पति अथवा पत्नी कुनै बन्धनमा रहनेछन्। यस्तो अवस्थामा मात्रै है। यदि श्रीमान अथवा श्रीमती सधैँ झगडा पर्छ, चर्च गएकै मन पर्दैन भने ठिकै छ, उसले डिभोर्सै गर्न चाहन्छ, तर आफूले चाहिँ अझै पनि होइन होइन, म तपाईँलाई अझै पनि प्रेम गर्छु प्रभुमा, तपाईँलाई प्रार्थना गर्छु निरन्तर। र उसले आफै डिभोर्स लिन खोज्छ र झगडै गरेर दुनियाँ कुरा गर्छ भने ठिकै छ, उसको इच्छा हो, आफ्नो इच्छा हो, तर आफू अझै पनि मिल्ने प्रयासमा चाहिँ हुनुपर्ने। किनभने परमेश्वरले हामीलाई शान्तिमा रहन बोलाउनु भएको हो। डिभोर्स भनेको शान्ति होइन, अशान्ति हो, झगडा, अब सक्यो, फाटो भयो। प्रभुले जहिले पनि मिलापमा ल्याउनुहुन्छ, मिलापमा बसेको छ, किनभने हाम्रो पवित्र आत्मा हुनुहुन्छ नि त। अनि पवित्र आत्मा भद्रगोलको आत्मा हुन्न, शान्तिको आत्मा हुन्छ। त्यसले गर्दा खैला जहाँ पवित्र त्यहाँ खैला वैला हुँदैन। त्यसले तपाईँ हामी पनि यदि हाम्रो वरपरको छरछिमेकी परिवारमा त्यस्ता समस्या छ भने हामीले जहिले पनि दुईलाई एक गरेर मिलाउनतर्फ लाग्नुपर्छ। हामी पनि एउटाको पक्ष लिने होइन, हामी कहिले पनि एउटाको पक्ष लिने होइन, दुवै प्रभुका सृष्टि हो। सही र गलत चाहिँ यो गलत, यो सही चाहिँ यो हो। त्यसले यसरी आउनुपर्छ, हामी त्यो कन्क्लुजनतर्फ चाहिँ जाने हो। तर एउटाको पक्षलाई अर्कोले चाहिँ इन्कार गर्ने कुरा कहिले पनि हुँदैन। त्यसले तपाईँ र मलाई पनि कसैले सल्लाह दिन, कुनै पनि कुरामा सल्लाह माग्छ भने तपाईँले मैले त्यो चाहिँ ठिक हो, यो चाहिँ गलत हो, तिमी चाहिँ गलत हो भनेर हामी औँला ठडाउने होइन। हामी त्यहाँ औँला ठडाउन न्याय गर्न गएका होइनौँ, शान्ति ल्याउन गएका हौँ। त्यसले गर्दा तिम्रो कुरा के हो, तिम्रो कुरा बुझेपछि होइन, दुईजना यसरी आउनुपर्छ, मिलाउनतर्फ जानुपर्छ। तिमीले गलत गर्यौ नि त, त्यो त तिमी चाहिँ यस्तो हो नि त, तिमीले पनि त्यस्तो होइन, होइन, गलत कुरा। तपाईँहरू गलत न्यायकर्ता भयौँ। बाइबलले भन्छ अनुहार हेरेर कहिले पनि न्याय नगर। हुनसक्छ त्यो गलत भएको व्यक्तिलाई तपाईँको व्यवहार र सल्लाहले गर्दा भोलि राम्रो फलानु दिनमा मलाई सल्लाह दिएको कारणले गर्दाखेरि म अहिले ठाउँ छ, धन्यवाद, त्यो पनि हुनसक्छ नि त। त्यसले गर्दा कहिले पनि गलत व्यक्तिलाई पनि हामी उसले गरेको काम गलत हो तर उसलाई हामीले घृणा गर्ने होइन, मिलाउनेतर्फ लाग्नुपर्छ होइन। अनि यहाँनिर भन्छ किनभने परमेश्वरले हामीलाई शान्तिमा रहन बोलाउनु भएको हो। हे पत्नी, तिमीलाई के थाहा? कि तिमीलाई याद छैन? तिमीलाई के थाहा? सायद तिमीले आफ्ना पतिलाई बचाउन सक्छौ कि? तिम्रो निरन्तर एउटा इसाई परिवार, इसाई वातावरण, इसाई होइन हुनसक्छ मण्डलीमा, हाम्रै मण्डलीमा पनि कति मण्डलीमा एउटा श्रीमान अथवा श्रीमती एउटा चाहिँ विश्वासमा कमजोर छ, श्रीमान एउटा असल छ भने श्रीमानले निरन्तर गरेको व्यवहारले उसलाई पनि त प्रभुमा बलियो बनाउन सक्ला नि त। भने अब यो विश्वासी अथवा अविश्वासी पनि सायद तिमीले निरन्तर प्रभुमा एउटा इमान्दारी साथ प्रभुमा एउटा असल पति अथवा पत्नी व्रता जीवन बिताएको हुनाले त्यो श्रीमानले पनि भोलि गएर विश्वास गर्ला, ऊ पनि बाँच्ला नि। भन्नु खोजेको त्यो हो, तिम्रो व्यवहारले गर्दा। त्यसले गर्दाखेरि अहिले हार नखाऊ। 8 वर्ष कुर्नु परेको थियो, 7 वर्ष भनेपछि के हामीले त्यत्रो कुरेको छौँ र छैनौँ नि। त्यसले गर्दा हामी पनि निरन्तर प्रार्थना गरेर त्यो व्यवहार गर्ने, सायद तिमीलाई के थाहा त्यही अविश्वासी पत्नी अथवा पतिलाई तिमीले भोलि गएर बचाउन सक्छौ कि होइन? भन्नु खोजेको कारण त्यो। अथवा हे पति, तिमीलाई के थाहा सायद तिमीले आफ्नै पत्नीलाई बचाउन सक्छौ कि। त्यसले गर्दाखेरि माथिबाट डिभोर्स यदि उसले चाहन्छ भने पनि उसको समस्या हो, उसले डिभोर्स चाहे, तिमीले होइन। तर तिमी चाहिँ निरन्तर आफ्नो प्रभुमा चाहिँ एकहोरो भएर विश्वास साथ उसको लागि प्रार्थना गरेर सायद तिमीलाई के थाहा तिम्रो निरन्तर असल व्यवहारले गर्दा उनलाई तिमीले प्रभुमा जित्न सक्छौ कि भनेको। त्यसले गर्दा बाइबलले डिभोर्स, विवाह विच्छेदलाई सहमति दिँदैन होइन। त्यसले गर्दा मण्डलीमा पनि यस्ता कुराहरूमा होइन, विवाह पतिले पुरुषले स्त्रीलाई नछुनु नै असल हो, तर व्यभिचारसँग धेरै समस्या भएका हुनाले बिहा गर्नु गलत कुरा होइन। अनि धेरै चाँडो बिहा गर्नु पनि कति समस्या हो, धेरै पछाडि गर्नु पनि समस्या होला फेरि। त्यसले गर्दा ठिक समयमा, अनि त्यो पनि विवाह गरिसकेपछि विवाह गरेर एक हुनु मात्र समस्या। तिम्रो लागि मैले बच्चा जन्माइदिएकै छु, घरको लुगा धोइदिएकै छु, भाँडा माझिदिएकै छु, त्यहाँभन्दा के चाहियो त मैले? गलत कुरा। लुगा र धुनलाई बच्चा पाल्ने, बच्चा त अर्काकोबाट ल्याएर गोद लिनु भइहाल्थ्यो नि। लुगा धुन त नोकर्नी हप्तामा 500 मात्र त्यसले पनि भइहाल्थ्यो नि। किन महिना पछि कति डिमान्ड हुन्छ, कुर्ता सुरुवाल के किन्नै पर्दैन त, सुनको गहना बनाउनु पर्दैन, कति फाइदा थियो। लुगा धुनलाई र खालि भात पकाउनलाई मात्र अरू ल्याएर राखेको भइहाल्यो नि भाडामा, कति टेन्सनै हुन्थ्यो नि, झगडा पनि पर्दैन होला कतिवटा। होइन, गलत कुरा। ती त अरूबाट, तर विवाह पति र पत्नीको सम्बन्ध कोहीबाट पनि हुँदैन। त्यसले गर्दा खासमा त्यो हो, तर त्यही कुरालाई झगडा पर्छ कसरी मण्डलीमा पनि विश्वासी परिवारमा पनि। त्यसले गर्दाखेरि श्रीमान श्रीमती उभिएकोबाट थाहा हुन्छ उनीहरूको दुईजनाको सम्बन्ध कस्तो थाहा पाइन्छ। तपाईँहरूले नभने पनि म जब श्रीमान श्रीमती उभिन्छ भने मैले थाहा पाउन सक्छु। चेक गर्नुहोस्, चित्त बुझेन भने कुनै दिन घरमा बोलाउनुहोस् अनि हाम्रो बारेमा भनिदिनुहोस्, म भनिदिन्छु। बाइबलमा थाहा पाइन्छ। अनि म्याक्सिमम् घर परिवार सम्बन्ध त्यसले विवाह पुरुष र स्त्रीले आफ्नो पति पत्नी दिनुपर्ने वैवाहिक हकमा हक के अरे हकबाट इन्कार नगरोस्। त्यो दुई एक हुनको लागि हो नि त। अनि त्यसले गर्दा आफ्नो अनि त्यो दुई एक हुँदा हुँदै पनि उसले अरूसँग सम्बन्ध त्यहाँदेखि व्यभिचार हुन्छ, आफ्नै शरीरको भित्रमा पाप हुन्छ। त्यसले त्यो नहोस् भनेर चाहिँ बाइबलले पति र पत्नी नछुट्टिउन् भनेको कारण त्यो कारणवश केही समय छुट्यो फेरि सँगै आउनु भनेको कारण थियो। त्यसले गर्दा विदेश श्रीमानहरू विदेशमा छ भने मक्ख परेर बस्नु भएको छ भने पनि याद गर्नुहोस्, यो तपाईँहरूलाई शिक्षाको कुरा। सकभर श्रीमान घरै बसेर सम्बन्ध बिताएको जस्तो आशिष छैन। पैसा मात्र जिन्दगी होइन, चाहिन्छ पैसा, नचाहिने होइन, तर जिन्दगी होइन। छोरा छोरीलाई बाउ कहाँ छ, कतिचोटि बाउको अनुहारै, कतिजना छोरीहरू छोराहरू त बाउ विदेशमा हुँदाखेरि जन्मेको हुन्छ, आउँदाखेरि बाउलाई देखेर तर्सिनेहरू पनि छन्। किन? जन्मिने बेलादेखि बाउले बच्चालाई खेलाएको छैन नि त, अनि आउँदाखेरि अनि माया पनि हुँदैन होला कतिचोटि त, त्यो जन्मदेखिको नदेखा बच्चालाई त। त्यसले गर्दाखेरि सँगै हुनको लागि हो परिवार भनेको, छुट्टिएर कमाउनको लागि मात्र होइन। त्यसले गर्दा याद गर्नुहोस्, विदेशमा हुनुहुन्छ भने पनि प्रार्थना गर्नुहोस् कि प्रभु अब फर्केर आउँदा चाहिँ जान नपर्ने होस्, श्रीमान सँगै सँगै बस्न पाऊँ, छोराछोरी परिवार सँगै बसेर जीवन जिउन सकौँ। आखिर पैसाले भोलि लाने होइन त हामी स्वर्ग, पैसा छोडेर जाने हो घर पनि। त्यसले गर्दाखेरि परिवार सँगै हुनु जस्तो ठुलो आशिष अर्को छैन। त्यसले बाइबलले भन्छ एक हुनलाई विवाह गरिन्छ, छुट्टिनको लागि होइन। बच्चा पढाउनको लागि होइन, श्रीमती पाल्नको लागि विवाह गरेको होइन, विवाह गरेको एक हुनको लागि। याद गर्नुहोस् विवाहितहरूले पनि, अनि अविवाहितहरूले शिक्षा लिइराख्नुहोस्, भविष्यमा यसरी जिन्दगी अगाडि बढाउनुहोस्। आमेन। थोरैले मात्र आमेन भन्नु, चाहिन्छ नि पैसा भने जस्तै भयो त। हुन्छ, हामी प्रार्थना गरौँ सुनेको वचनको लागि। हामी प्रभुको टेबलतर्फ अगाडि लाग्दैछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको वचनको लागि। जति पनि हामीले वचन सुन्यौँ, यस वचनबाट हाम्रो जीवनमा लागू गर्न सकौँ र वचन मुताबिक जिउन सकौँ। पवित्र आत्मा तपाईँले भरपुर गर्नु। सम्पूर्ण विवाहित हाम्रो मण्डलीका सम्पूर्ण विवाहित पति पत्नीको बिचमा काम गर्नुहोस् र त्यहाँ त्यो परिवार प्रभु दुईजनाको मात्र परिवार होइन, तिनजनाको परिवार होस्। एउटा परमेश्वर तपाईँ, पति अनि पत्नी, अनि त्यो परिवार प्रभु एउटा तिन सूत्रे डोरी चाहिँ प्रभु सदैव बलियो हुन सकेकोस्। अनि म परिवारको मुख्य व्यक्ति, म परिवारको मुख्य व्यक्ति भन्ने नभइकन प्रभु तपाईँ हाम्रो परिवारको मुख्य व्यक्ति हुनुहुन्छ भनेर श्रीमान श्रीमती दुवैले प्रभु तपाईँलाई पहिलो स्थान दिन सकेको खण्डमा पक्कै पनि मण्डलीमा परिवारमा आशिष हुन्छ। त्यो बुझ्न तपाईँले सहायता हुन्छ। अनि अविवाहित भाइ बहिनीहरूलाई पनि आफ्नो लाइफ पार्टनर जब चुन्ने कुरामा पनि अविश्वासी होइन, विश्वासी। अनि विश्वासी पनि विवाहभन्दा अगाडि प्रभुमा मैले एउटा सादा र शुद्ध जीवन जिउनुपर्छ भन्ने कुरो त्यो हेकेदिनुहोस्। अनि यो समय आएपछि एउटा आशिषको रूपमा उहाँहरूलाई प्रभु तपाईँ प्रभुले जसरी इसहाकले रेबिकाले देखेकै थिएन तर विश्वासद्वारा उनले अप्नाए, हुनसक्छ हाम्रै भाइ बहिनीहरूको लागि पनि उहाँहरूलाई पनि तपाईँ प्रभुले पक्कै चुन्नुभएको छ। उहाँहरूलाई पनि तपाईँले आवश्यक आफ्नो जीवनसाथी तपाईँले चुनिदिनु भएको छ, तपाईँलाई थाहा छ प्रभु। अनि उहाँको लागि उसको लागि प्रार्थना गर्नलाई तपाईँ प्रभुले सहायता अहिलेदेखि नै। अनि जब समय आउँछ र तपाईँ प्रभुले दिनुभएको त्यो जीवनसाथीलाई दिएर धेरै धन्यवाद दिन सक्नु, आशिष पाउन सक्नु। प्रभु धन्यवाद सबै कुराको लागि। हामी तपाईँको टेबलतर्फ अथवा प्रभुतर्फ हामी लाग्दछौँ। तपाईँको अनुग्रह खन्याउनुहोस्, हामी सबैलाई तयार गर्नुहोस्। आजको वचनको लागि धन्यवाद। आशिष दिनुहोस्। हाम्रा मण्डलीमा यस वचनद्वारा आशिष हुन्छ। आफ्ना घर परिवारमा यदि शान्ति न ठाकटुक केही समस्याहरू छन् भने पनि अब अवश्य प्रभु पति पत्नी एकैसाथ बसेर घुँडा टेकेर प्रार्थना गर्ने, तपाईँको वचनका कुरा गर्ने र एकले अर्कालाई प्रभु तपाईँमा इमान्दारी साथ उचाल्नलाई, प्रार्थनामा उचाल्नलाई र बलियो एक असल परिवार बनाउनलाई तपाईँले पवित्र आत्माको अगुवाईमा चलाउन सहायता गर्नुहोस्। येशू प्रभुको नाममा।